गाईघाट चाहिँ हाम्रो भाले खाएर खाना भाले सिधा लोकल भाले खाने विचार छ, हेर्दै जानु होला।
घाट यता हरिचौर बजार है, त्यो हरिचौर बजार।
गलकोट नगरपालिका 6 गाईघाटको बजारतिर आएको छौँ है। गाईघाट होइन है,
गाईघाट अलि माथितिर पर्छ।
हरिचौर बजारदेखि अगाडि गाईघाटको बजारतिर छौँ अहिले। हामी चाहिँ अहिले बागलुङ के अरे गलकोटको हटियादेखि यता
गलकोट नगरपालिकाको यो हरिचौर होइन, गलकोट नगरपालिकाको यो गाईघाट नेरोफेरो आएका छौँ।
हरिचौर ओहो नलाइट
ल हामी माझ हुनुहुन्छ म्याग्दीका घुमन्ते भलगर दाजु, यहाँलाई हाम्रो गलकोटमा स्वागत छ।
स्वागत छ।
र तपाईँहरू अहिले यो गलकोटको यो गाईघाटको नेरोफेरोनिर छौँ। यो पारिपट्टि देख्नुहुन्छ।
हामी चाहिँ अहिले हरिचौर गलकोट हरिचौरदेखि यता गाईघाट झरनातिर आइपुगेको छौँ। Oh my God! Hello नमस्ते। हामी चाहिँ म्याग्दीको घुमन्ते ग्रुप चाहिँ अहिले यो गाईघाटको झरनानिर आइपुगेको छौँ। हेर्दै जानु होला।
फोटो खिचौँ।
वहीँ पारी गएर खिच्ने। हामी चाहिँ अहिले गाईघाटको झरनामा आइपुगेको छौँ। हेर्दै जानु होला। हाम्रो म्याग्दीको घुमन्ते ग्रुप चाहिँ अहिले अगाडि झरनातिर जाँदैछ, हेर्नु होला। धन्यवाद। हामी चाहिँ अहिले यो झरना अवलोकनको लागि टिकट काट्दैछन् हाम्रो साथीहरूले।
टिकट काट्ने
एकजनाको कति लाग्दो रहेछ? एकजना कति रे?
30 रुपियाँ।
एकजनाको 30 रुपियाँ।
हेलो हेलो, हामी चाहिँ ढोरपाटन घुमिसके पश्चात यो बागलुङको हरिचौरमा रहेको यो गाईघाट झरना गलकोट, यो
गलकोट यो त काँक्रेखोला गाउँपालिका हो। यो त ताराखोला, ताराखोला, ताराखोला।
हामी चाहिँ यस झरनामा चाहिँ आइपुगेछौँ। अत्यन्तै सुन्दर ठाउँ छ। साँच्चीकै यहाँ यो प्रकृतिले दिएको एकदमै चाहिँ मनमोहक, जति हेऱ्यो उति हेर्न मन लाग्ने ठाउँ। पानी एकदम चिसो, यहाँ पौडी खेल्न पनि मिल्ने खालको पानी एकदमै सफा र एकदमै सुन्दर ठाउँ छ।
सफा र सुन्दर शान्त।
तपाईँहरू पनि यसो घुम्न आउने इच्छा चाहिँ यतातिर छ भने अथवा चाहिँ तपाईँ गलकोट आउने, हटिया आउने मेसो पऱ्यो भने नजिकै छ, यहाँ छिर्नु होला, यो ठाउँ पनि घुमेर जानु होला।
यता छिर्नु होला।
हस्, धन्यवाद।
नवीन सरको जाओस् न दुई चारवटा म्याग्दीको घुमन्ते ग्रुपमा
घुमन्ते ग्रुपलाई सब्सक्राइब लाइक गर्न नभुल्नु होला।
यहाँहरूलाई अवगत गराउन चाहन्छौँ, हामी म्याग्दीको घुमन्ते ग्रुप अहिले गलकोट नगरपालिका नजिकै रहेको यो गाईघाट झरनामा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ झरना सरर झरिराखेको छ।
गाईघाट झरना तर छ,
यो माथि र यो झरनाभित्र गुफा छ अरे, त्यहाँ पूजाआजा गर्छन् होला सायद।
हामी जाँदैछौँ।
अब हामी त्यहाँ गएर हामीले अवलोकन गर्छौँ र यहाँ त्यहाँभित्र के के छन् यो पनि हामीले हजुरहरूलाई देखाउनेछौँ भन्दै
देखाउनेछौँ हो घुमन्ते गाइस।
म्याग्दीको घुमन्ते ग्रुप
म्याग्दीको घुमन्ते गाइज ग्रुप अब एक एक प्याक कफी बनाएर पिउने योजनामा छ।
अहिले योजनामा छौँ, हेर्दै जानु होला।
त्यस पश्चात हामीले यहाँका सम्पूर्ण संरचनाहरू जस्ताको तस्तै यहाँहरूलाई देखाउने बाचाका साथ अहिले यो लाइभबाट हामी बिदा हुन्छौँ।
धन्यवाद, नमस्ते।
हस्त नमस्ते, जय नेपाल।
पारा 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 पारा।
पारा पारा
म्याग्दी घुमन्ते ग्रुपको एक सदस्य हाम्रो ललिन्द्र थापा
फोटोग्राफर हाम्रो आज।
सुन्दरी नवीन थापा मगर, तपाईँको पालो।
ल जाम साथी हो गुफा हेर्नलाई। हाम्रो घुमन्ते ग्रुप, म्याग्दीको घुमन्ते ग्रुप चाहिँ आज गाईघाटको झरनातिर छौँ होइन।
यस
रमाइलो होला जस्तो छ। हाम्रो एकछिन पछाडि फेरि कफी सप पनि चल्दैछ है। ल आउनुहोस्। ओहो, जुत्ता चप्पल लान पाइन्छ कि पाइन्न र? ल केही नै
हाम्रो घुमन्ते गाइज गुफामा छिर्न डराउनु भयो।
होइन, म यहाँबाट रेकर्ड गर्छु कि।
आँखैमा।
हेलो गाइज,
दाजु, झर्नालाई त मैले हिँडेर छोइरहेको छु कि।
खोइ, ओ my God. ल हामी चाहिँ अच्छा, ओहो my God, यो चाहिँ गाईघाटको झरना, झरनाको बिचमा हामी यहाँ छौँ गुफाभित्र।
सरी सरी sorry यो चाहिँ गाईघाटको झरनाको बिचमा है, गुफाभित्र
ल साथीहरूले चाहिँ
तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिरबाट झरनाको पानी भित्र छिरिराखेको छ।
छिरिरहेको छ, हेर्नुहोस् ल झरनाको। ल 150 हालिदिनु पऱ्यो यहाँको डर देउतालाई हामीले सरी। हामी चाहिँ जुत्ता सिता आइएछ। ल अब सबै एकजनाले हाम्रो एकाउन्टेन्टले हाल्यो भने सबैले पुग्छ होला नि। ल
ल हेर्नुहोस् बाहिर झरनाको पानी कल ल ल ल ल ल ल
गाईघाटको झरना।
ल ल ल ल ल, जय हो जय होस् जय होस्।
ल जय हो।
हामी चाहिँ यहाँबाट तल देख्न सकिन्छ, पोखरी देखिन्छ। हामी माथि गुफाभित्र छौँ, झरनाको भित्रपट्टि।
झरनाको भित्रपट्टि यहाँबाट एकचोटि डाइभ हान्ने त
ल यहाँबाट डाइभ हान्ने पनि मिल्छ र आफू जिम्मेवारी चाहिँ आफै लिने हो।
यहाँ बस्नुलाई चाहिँ बाइक चेनै चाहिन्न रहेछ पनि, त्यही खम्बा हुँदो रहेछ पनि।
चाहिन्न रहेछ, गजब रहेछ। ल ओहो झरनाले, यो चाहिँ गाईघाटको झरना हो। सरी हामी चाहिँ माफी चाहन्छौँ, पानीकोले कारणले गर्दाखेरि हाम्रो जुत्तासँगै आइसक्यो। क्षमा दिनुहुन्छ होला जस्तो लाग्छ। ल जाऊँ, ल हेर्नुहोस्।
ल अब यहाँबाट रिटर्न ब्याक भएको
ल रिटर्न ब्याक हाम्रो घुमन्ते म्याग्दीको घुमन्ते ग्रुप चाहिँ तेजेन्द्र थापा, नवीन थापा अनि ललिन्द्र थापा र म म्याग्दीको घुमन्ते ग्रुप छ।
निकै नै सुन्दर शान्त चट्याङले बनेको छ। सिमेन्ट हालेको, सिमेन्ट हालेको
बस्तीकोले होइन, यो हो नि उसले गरेको क्या यो के भन्छ अरे, होइन
चमेरोहरू चुन सक्छ, चमेरो बन्छ।
प्रकृतिले यसले ऊ फालेको यसको।
चुनाले गर्दाखेरि यस्तो स्वरूप बनेको। के के देउता हुनु थाहा छैन है। हात खुट्टा। ल हामी गुफाबाट बाहिर निस्किँदैछौँ है, गुफाबाट बाहिर निस्किँदैछौँ। तपाईँहरू फेरि झरनाको गुफाबाट बाहिर निस्केर आइया झरना देखाउन चाहन्छु। ल हेर्नुहोस्, हामी बाहिर निस्क्यौँ, सिधा निस्केपछि यी झरना। ल झरना तल ताल छ यो। हामी चाहिँ तल, हामी तल निस्किँदैछौँ। यी साथीहरू यहाँ तल, क्या आनन्द छ है। ल जाऊँ। ल आमामामामामा।
पारी चाहिँ पुल छ र बिचमा खोला छ। अनि हामी यो पुल तरेर यसमा आएको।
त्यो गलकोट नगरपालिका रहेको झरना
हाम्रो झोला त्यहाँ छ। हामी त्यहाँ गएर अब चाहिँ हामी कफी सप, हामी कफी खाने कुरा छ। हाम्रो साथीहरू यी सब बिजी छन्।
अनि
ल हेर्नुहोस्,
यो तलको तालहरू कति ठुलो छ यसमा।
हामी गुफाबाट बाहिर निस्क्यौँ है। हामी गुफाबाट तल झरेको छौँ। अब एकछिन पछाडि हामी कफी खाने विचारमा छौँ है। होइन तेजेन्द्र भाइ, हामी कफी अब खाने गर्नुपर्छ।
हजुर एकदम एकदम।
आज हामी भात चाहिँ खानालाई चाहिँ अलिकति समस्या पर्ला जस्तो होइन ललितेन्द्र भाइ?
हो, भात आज खाने मेसो मिल्ला जस्तो छैन।
ल छैन। हामी चाहिँ यहाँ गाईघाटको झरनातिर आइपुगेको छौँ। यति सुन्दर रहेछ है। त्यहाँ देख्न सक्नुहुन्छ हामी माथि गुफामा गएर आएको होइन, त्यो गुफामा गएर आइयो, रमाइलो भयो। अब हामी तल झर्दैछौँ।
तिमीले सुन्याको कुरा हो, मैले सुन्याको कुरा हो, तिम्रो मेरो गाउँघरमा हल्ला चल्याएको कुरा हो, झ्याम्म झ्याम्म।
हामी म्याग्दीको घुमन्ते ग्रुप अहिले हामी गलकोट यो हरिचौरको गाईघाट झरनामा छौँ। अत्यन्तै यो घुम्न लायक ठाउँ, मनमोहक दृश्य, यो प्रकृतिले यसरी चाहिँ यो दिएको अत्यन्तै यो राम्रो ठाउँ, सुन्दर चिसो पानीको कल कल पानी झरिरहेको देख्न सक्छौँ। अत्यन्तै सफा पानी, निलो पोखरी, एकदमै राम्रो सुन्दर रहेको छ। हामी पहिलोचोटि जोकमेसोले हामी ढोरपाटन घुमेर फर्किँदै गर्दा बाटोमा रहेको हटिया बजारदेखि थोरै मात्रै बाटो भएकोले हामी फेरि यता हरिचौर हुँदै
3 किलो 4 किलोमिटर
हामी यो झरना
बढीमा म्याक्सिमम् 5 किलोमिटर।
हेरेर जाउँ न भन्ने एउटा मौका मिलेको थियो। त्यही अवसरमा हामीले यो झरना हेर्न पायौँ। ठाउँ एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा,
सर मिठो स्वच्छ हावा चलिरहेको छ।
एकछिन रमाउन सक्नुहुनेछ। यो मनमोहक दृश्य, जति बस्यो उति बस्न मन लाग्ने ठाउँ रहेको छ, बसौँ बसौँ लाग्ने ठाउँ। यहाँ अन्य हामीसँगै अन्य
यहाँको पानी पनि त्यति नै मिठो छ,
आन्तरिक पर्यटकहरू पनि यहाँ चाहिँ आइराख्ने रहेछन्। हामीसँगै लगभग चाहिँ आउने र जाने क्रम जारी रहेको छ। जम्मा हामीले 30 रुपियाँको टिकट काट्यौँ भने हामी यो ठाउँमा
मजाले अवलोकन गर्न सकिन्छ।
यो दृश्य, यो अवलोकन हेर्न सक्नेछौँ। माथि यो चौराको माथि रहेको त्यो दुईवटा त्यो प्वाल, त्यो भित्र एउटा गुफा रहेको रहेछ।
यो दुईटा प्वाल जुन देख्नुहुन्छ नि, यो भित्रको गुफा
एकदम चिसो छ ठाउँ। भन्दै तपाईँहरू पनि यो ठाउँ एकपटक आएर
भिजिट गरिदिनु हुन,
हेरेर तपाईँहरू यो ठाउँ चाहिँ भिजिट गरेर चाहिँ गइदिनु होला। लास्टमा हामी यो म्याग्दीको घुमन्ते ग्रुपलाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
सेयर सब्सक्राइब।
धन्यवाद।